You should have saved me some.
साथीहरू नमस्कार सबै साथीहरूलाई र तपाई सबैको स्वागत छ टेक और टेक्नोलोजी नेपाल च्यानलमा। र आज पनि म एउटा राम्रो खालको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरूमा आज हल्का मौसम चाहिँ चिसो खालको छ र राम्रो खालको छ भनौँ न। अहिले म चाहिँ हाल साउदी अरेबियाबाट यो भिडियो बनाउँदैछु साथीहरू। र तपाईँले हेर्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ विभिन्न खालको मैले टेक्नोलोजी सम्बन्धी भिडियोहरू हालिरहेको हुन्छु। र तपाईँलाई पनि यदि टेक्नोलोजीमा इन्ट्रेस्ट लाग्छ भने, तपाईँलाई टेक्नोलोजी खालको भिडियो मनपर्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र आजको यो भिडियोमा म साथीहरूलाई भन्न चाहन्छु कि जस्तै तपाईँ देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जसरी म पनि अहिले विदेशमा छु, मलाई अब यहाँको भनौँ न अब अरबिक भाषाहरू मलाई त्यतिको ज्ञान छैन, तर म बाटोमा हिँड्दाखेरि मैले एउटा एप्सको युज गर्ने गरेको छु, जस कारणले गर्दाखेरि मलाई एकदमै सहयोग पुऱ्याउँछ। र कुनै पनि कुराहरू लेखेकोलाई पनि मैले यदि उसलाई बुझ्नु छ, मैले त्यो अरबिकमा लेखेको कुरा बुझ्न सकिरहेको छैन भने पनि मैले त्यो एप्सको सहायताले त्यो कुरालाई चाहिँ बुझ्ने प्रयास गर्छु र त्यसबाट चाहिँ मलाई धेरै नै सहयोग पाएको छु। तपाईँले पनि यसरी नै यो एप्सको सहायताले गर्दाखेरि आफ्नो देशमा जसरी अब हाम्रो विदेशी पर्यटकहरू हाम्रो नेपालमा आइरहेका हुन्छन् होइन, र अब कतिपयहरूले इङ्ग्लिस राम्रो पनि होला, कतिपय इङ्ग्लिस राम्रो नहोला, उनको आफ्नो खालको कुनै छुट्टै खालको मातृभूमि होला। तपाईँले त्यही ल्याङ्ग्वेजलाई पनि आफ्नो उसमा चाहिँ विभिन्न खालको अप्सन छ। तपाईँले यदि उनीहरूको कुनै इमेज छ भने त्यो इमेजलाई चाहिँ तपाईँले स्क्यान गरेर पनि त्यो इमेजबाट चाहिँ उनीहरूले उसमा के लेखेको छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। कि भने मुखले बोलेर पनि तपाईँले तिनीहरूले के भन्न चाहेको भनेर पनि त्यो खालको कुरा उनको थाहा गर्न सक्नुहुन्छ। कि भने अब तपाईँले अब हातले लेखेर पनि आफ्नो नेपालीमा तपाईँले लेखेर नेपाली मात्रै आउँछ, तपाईँले अरू आउँदैन भने नेपाली मात्रै लेखेर हल्का तपाईँले त्यसलाई चाहिँ अब कुन ल्याङ्ग्वेजमा तपाईँले त्यसलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो पनि त्यसबाट मिल्छ। त एप्स एकदमै राम्रो छ र त्यस कारणले गर्दाखेरि म साथीसँग यो जुन भिडियो छ सेयर गर्न मन लाग्यो होइन। त्यस कारणले गर्दाखेरि साथीहरू प्लिज भिडियोलाई पुरा हेर्नु होला, तपाईँको मायाको एकदमै खाँचो छ होइन। र मलाई यस्तै हौसला दिनको लागि तपाईँको प्लिज आफ्नो साथ चाहिँ दिनुहोला। र म अब साथीहरूको धेरै टाइम वेस्ट नगरी म भिडियोतर्फ लैजान चाहन्छु। आशा गर्छु साथीहरूले यसलाई मन पराउनुहुन्छ होला। त आउनुहोस् भिडियोको सुरुवात गरौँ।
तपाईँहरूले चाहिँ डाउनलोड गर्नुहोला। मैले पनि डाउनलोड गरेको छु। यो 4.5 मिलियन छ यसको जुन स्टार रेटिङ छ र यसलाई 500 मिलियन मान्छेले चाहिँ यसलाई डाउनलोड गरिसकेका छन् र एकदमै यो राम्रो खालको एप्स हो। साथीहरूले पनि यसलाई डाउनलोड गर्नुहोला। र अब म तपाईँलाई देखाउन गइरहेको छु यसले कुन हिसाबले चाहिँ काम गर्छ भनेर। त साथीहरू मैले आफ्नो यो जुन मेरो गुगल ट्रान्सलेट छ म त्यसलाई ओपन गर्न गइरहेको छु। मैले यसलाई यसरी ओपन गरेको छु र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ माथि जुन यो अप्सन छ यो अरबिक लेखिरहेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो कुनै पनि ल्याङ्ग्वेज तपाईँले जुन चाहिँ हेर्न चाहनुहुन्छ, जस्तै तपाईँ इङ्ग्लिसको कुनै पनि वर्डलाई बुझ्न चाहनुहुन्छ भने तपाईँलाई यदि के लेखेको छ थाहा छैन भनेपछि तपाईँले यहाँ ल्याङ्ग्वेज जुन छ हाम्रो इङ्ग्लिस सेलेक्ट गर्नुहोला। र पक्कै पनि तपाईँ नेपाली नै यदि भिडियो हेर्दै हुनुहुन्छ भने नेपालीमै हाम्रो सरी नेपाली साथी नै हुनुहुन्छ होला यस भिडियो जुन हेर्नुभएको छ। त्यहाँ आफ्नो जुन ल्याङ्ग्वेज छ हाम्रो नेपाली गर्नुहोला। र यहाँ चाहिँ तपाईँले अब कुनै पनि इङ्ग्लिस वर्ड छ तपाईँले त्यसको स्पेलिङ लेख्नुहोला। जस्तै मानौँ तपाईँ कुनै पनि ठाउँमा जानुभयो, त्यहाँ चाहिँ तपाईँले केही वर्ड त्यस्ता हुन्छन् जुन तपाईँलाई चाहिँ थाहा हुँदैन होइन। जसरी एक्जाम्पलको लागि म चाहिँ इङ्ग्लिसमा कुनै पनि एउटा सानो एउटा वर्ड लेख्न गइरहेको छु। मैले यो नोट एलाउड लेखेको छु। अब यस्तै खालको कुनै पनि इङ्ग्लिस वर्ड छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अटोमेटिकली तल अनुमति छैन भनेर आएको छ। यो नोट एलाउडको जुन हाम्रो इङ्ग्लिसमा जुन छ यसलाई कन्भर्ट गरेर नेपालीले अनुमति छैन भनेर लेखेको छ होइन। अब यो त भयो हाम्रो नर्मल जुन तपाईँले टाइप गर्न सक्नुहुन्छ। अर्को चाहिँ के छ, ह्यान्ड राइटिङ। तपाईँले यदि हातले लेखेर पनि तपाईँले यसलाई सही गर्न सक्नुहुन्छ। हातमा चाहिँ तपाईँले आफ्नो हिसाबले डिजाइन बनाउनु पऱ्यो। जस्तै तपाईँले इङ्ग्लिसमै बनाउनुहुन्छ भने यहाँ चाहिँ जे लेख्दा नि हुन्छ। जसरी म चाहिँ होम लेख्न गइरहेको छु, त मैले यसरी होम लेखेँ होइन। अनि यो मैले वर्डलाई कनेक्ट गरेको थिएँ, त्यो भएर सबै एकैचोटि देखाइरहेको छ, नत्र मैले यति मात्रै गरेँ भने यो यसरी हाम्रो घर भनेर आइरहेको छ। र यस्तै तपाईँले नेपालीमा लेखेर पनि यसलाई इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ चाहिँ तपाईँले नेपाली गर्नुहोला र हाम्रो यहाँ चाहिँ इङ्ग्लिस भयो। अनि फेरि ह्यान्ड राइटिङमा जानुहोला र यहाँ चाहिँ तपाईँले नेपालीमा जे लेखे पनि त्यसले यसलाई ट्रान्सलेट गरिदिन्छ। जसरी मैले घर लेखेको घर लेखेर आयो साथीहरू नेपालीमा। त यस्तै यो एकदमै राम्रो छ। यसमा नै एउटा नयाँ फिचर पनि छ साथीहरू, कतिपय साथीहरू त्यो थाहा नहुन पनि सक्छ। र यसको लागि के छ, तपाईँ जस्तै अरबिक छ, तपाईँले अरबिक लेख्न त आउँदैन होला पक्कै पनि यदि तपाईँ गल्फ कन्ट्रीमा हुनुहुन्छ भने होइन। अरबिक लेख्न नआएपछि तपाईँ त्यसलाई एउटा यसको अप्सन छ, हाम्रो क्यामेराको अप्सन छ। क्यामेराबाट तपाईँले त्यसको पिक्चर लिएर त्यसलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुनेछ। त म त्यसको लागि तपाईँलाई अरबिक चाहिँ वर्ड देखाउन गइरहेको छु र कसरी यसले वर्क गर्छ त्यो पनि तपाईँलाई म देखाउन गइरहेको छु। त आउनुहोस् हेरौँ। म क्यामेरालाई ओपन गरेको छु र यहाँ जुन यो छ अरबिकमा लेखिरहेको छ, म चाहिँ तपाईँले देखाउँछु। तिनवटा अप्सन छ। फर्स्ट चाहिँ इन्स्ट्यान्ट छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने यसले अटोमेटिकली नै के लेखेको भन्ने कुरा तपाईँले यसमा क्लिक गर्दा बित्तिकै यसले तपाईँलाई कुन ल्याङ्ग्वेजमा चाहिन्छ त्यसलाई चाहिँ ट्रान्सलेट। अहिले चाहिँ मेरो यो नेपालीबाट इङ्ग्लिस छ, मैले चाहिँ यहाँ ल्याङ्ग्वेजमा गएर यसलाई अरबिक गर्नुपर्छ पहिला, र अरबिकबाट चाहिँ अब मैले यसलाई इङ्ग्लिस बनाएको छु। अब चाहिँ यसले मलाई यसरी दिन्छ। त यसले चाहिँ मलाई अरबीबाट इङ्ग्लिसमा यसरी दियो हैन। अनि यहाँ जे पनि छ सबै कुराहरू यसले खुलस्त रूपमा लेखेर देखाइरहेछ।
र यदि तपाईँले यसमा स्क्यान गर्ने अप्सन पनि छ, हाम्रो सेकेन्डको अप्सन स्क्यान गर्ने। तपाईँले पर्टिकुलरली कुनै पनि एउटा पार्टलाई यदि तपाईँले स्क्यान गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गर्नुहोला। यो चाहिँ यहाँ दुध लेखिरहेको छ भनेर देखाइरहेको छ साथीहरू।
त यसरी यसले वर्क गर्छ साथीहरू। तपाईँले चाहिँ त साथीहरू यसरी तपाईँले कुनै पनि जुन हाम्रो वर्ड छ हैन, त्यो वर्डलाई चाहिँ तपाईँले यसरी मोबाइलमा स्क्यान गरेर त्यसको मिनिङ पत्ता लगाउन सक्नुहुनेछ। त यहाँनिर अझै एउटा अप्सन छ, त्यो चाहिँ भोइस अप्सन हो। तपाईँले यदि इङ्ग्लिस टाइपिङ गर्नलाई अप्ठ्यारो लाग्छ कि भने तपाईँले यदि क्यामेरा पनि ओपन गर्नलाई त्यस्तो केही अड लाग्छ भने तपाईँले यसलाई नर्मली भोइस लेखेर पनि चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ भोइसमा क्लिक गर्नुहोला, मिल्क मिल्क। अहिले मैले यो मोबाइल स्क्रिन रेकर्डिङ गरिरहेको कारणले गर्दाखेरि यसले चाहिँ सपोर्ट गरेको छैन। तर तपाईँले चाहिँ यो भोइस अप्सनमा गएर तपाईँले मिल्क भन्दै बित्तिकै तपाईँको अटोमेटिकली नै यो ट्रान्सलेट हुनेछ साथीहरू। त ट्राई गर्नुहोला साथीहरू, यो एप्सलाई एकदमै राम्रो छ। तपाईँ देशमा भए पनि विदेशमा भए पनि तपाईँलाई यो एप्सले धेरै नै फाइदा पुऱ्याउँछ र जुन एउटा भाषा हुन्छ हामीले अर्को ठाउँको बुझ्नमा यसले धेरै नै सहयोग गर्छ र हामीलाई कुनै पनि एउटा अन्जान ठाउँमा, थाहा नभएको ठाउँमा, कहिले नघुमेको ठाउँमा त्यहाँ के लेखेको छ, त्यहाँ कतिपय कुरामा इन्स्ट्रक्सन दिइरहेको हुन्छ, त्यस्तै त्यस्तै ठाउँबारे चाहिँ हामीले यस एप्सको सहायताले गर्दाखेरि आफूलाई त्यहाँ सहज बनाउन सक्नेछौँ। त अहिलेको लागि साथीहरूसँग म बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।